यहाँ दुई प्रकारको अनुगमन हुन्छ। एउटा अनुगमन हुन्छ जसको दर्तै छैन, अनुमति नै छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हैन, तिनीहरूलाई हामी तिनीहरू तत्काल 1 लाख रुपियाँदेखि 50,000 जरिमाना गर्छौँ। यो जरिमाना भनेको त्यो फर्मलाई हामीले उन्मुक्ति दिएको होइन, हामी दोस्रो पल्ट पनि जान्छौँ। अब त्यहाँ एक हप्ता 10 दिन 15 दिनपछि फेरि जान्छौँ। जसले अनुमति त्यो त सञ्चालन गर्न पाइँदैन, पाइँदैन क्या, पाइँदैन भन्छु मैले, त्यो सञ्चालन गर्न पाइँदैन होइन। किनभने त्यसरी सञ्चालन गर्ने हो भने त जो बजारमा जे गर्दा पनि भयो, उपभोक्ता त कहाँ जाने त उजुरी गर्न, अनुमति नलिएका संस्थाहरूको विषयमा कहाँ जाने, त्यो त सिधै ठगीमा जान्छ। कुनै संस्था जिम्मेवार हुँदैन। अदालतमा गयो भने मुद्दामा विपक्षी कसलाई बनाउने होइन, गाह्रो छ नि त।